Hello everybody, it's me Ujjwal Sapkota from Manipal College of Medical Sciences, and now we are going to learn about laboratory diagnosis of gas gangrene. हामीले के पढिसक्यौँ? हामीले चाहिँ ग्यास ग्याङ्ग्रिन, हामीले ग्यास ग्याङ्ग्रिनको नर्मल चाहिँ हामीले पढिसक्यौँ है। ग्यास ग्याङ्ग्रिन भनेको के हो कसैले हेरे छैन भने पहिला ग्यास ग्याङ्ग्रिन हेरेर बल्ल यो लेक्चरमा आऊ है त। ग्यास ग्याङ्ग्रिन भनेको इडिमेटस मायोनेक्रोसिस है, edematous myonecrosis, edematous myonecrosis because of के भयो? Because of Clostridium species, because of clostridial species है। Edematous myonecrosis, edematous myonecrosis because of Clostridium species है त। मैले माथि पुरै यो एक्सप्लेन गरिसकेको छु है। आज हामी ल्याब डायग्नोसिस हेर्ने हो है त। ल्याब डायग्नोसिसमा सुरुमा चाहिँ के हुन्छ? Sample collection. Lab डायग्नोसिसको सुरुमा चाहिँ हामीले के हो? Sample collection. Sample collection चाहिँ हामी केबाट गर्ने हो? स्पेसिमेनबाट लिन्छौँ। हाम्रो नामै के छ? इडिमेटस मायोनेक्रोसिस। मसलहरूको के भयो? मसल, अनि त्यसपछि के भयो त्यहाँ? कनेक्टिभ टिस्युहरूको चाहिँ के हुन्छ? मसल र कनेक्टिभ टिस्युहरूको चाहिँ के हुन्छ? नेक्रोसिस हुन्छ है। त्यसैले चाहिँ हामी अब स्याम्पलमा हामीले के लिएर आउँछौँ? नेक्रोटिक टिस्युज है, नेक्रोटिक टिस्युज अनि मसल फ्रेगमेन्ट्स। नेक्रोटिक टिस्यु अनि मसल फ्रेगमेन्ट चाहिँ हामी केमा लिएर आउँछौँ? हामी चाहिँ यसको के गर्छौँ? स्पेसिमेन। यिनीहरू चाहिँ हाम्रो के बन्छ? यिनीहरू चाहिँ हाम्रो स्पेसिमेन हो है त। हामीले चाहिँ नेक्रोटिक टिस्युजहरू है, अनि त्यसपछि मसलको फ्रेगमेन्टहरू चाहिँ स्याम्पलको रूपमा उठाउँछौँ है त, कुनै पेसेन्टलाई डिजिज लाखा भने है। अनि त्यसपछि अब हामी के गर्छौँ? मैले यो तिमीहरूलाई सधैँ भन्छु है, यो चाहिँ तिमीहरूले एउटा के लिन्छौ? यो चाहिँ तिमीहरूले एउटा स्लाइड लिन्छौ है। यो चाहिँ तिमीहरूले एउटा स्लाइड लिन्छौ। स्लाइडमा चाहिँ तिमीहरूले के राख्छौ? यो नेक्रोटिक टिस्युको स्मल पिस राख्छौ है। यो यसरी तिमीहरूले के बनाउँछौ? यो चाहिँ एउटा स्मियर बनाउँछौ है। यो चाहिँ सुरुमा के छ? यो चाहिँ एउटा स्लाइड हो है। स्टुडेन्टहरू यसमै कन्फ्युज हुन्छन् है। यो चाहिँ एउटा तिमीहरूको सुरुमा स्लाइड हो। तिमीहरूले स्लाइड देख्यौ माइक्रोबायोलोजीमा, स्लाइड हो। स्लाइडमा तिमीहरूले के राख्छौ? स्लाइडमा तिमीहरूले स्पेसिमेन राखेपछि त्यो चाहिँ के हुन्छ? एउटा स्मियर हुन्छ है त। त्यो चाहिँ के हुन्छ? स्मियर हुन्छ। सरी फर डिस्टर्बेन्स है। यो चाहिँ स्मियर हुन्छ है। अब स्मियरको चाहिँ तिमीहरूले के गर्छौ? डाइरेक्ट माइक्रोस्कोपी है त। स्मियरको चाहिँ अब हाम्रो के गर्छौ तिमीहरूले? स्मियरको चाहिँ डाइरेक्ट माइक्रोस्कोपी गर्छौ। माइक्रोस्कोपी गर्दा चाहिँ के देख्छौ भन्दाखेरि तिमीहरूले ग्राम स्टेन गर्दाखेरि है, डाइरेक्ट माइक्रोस्कोपीको चाहिँ यो स्मियरमा चाहिँ हामीले ग्राम स्टेनको बारेमा तिमीहरूले पढिभ्यायो है। मैले भिडियो पनि बनाइभएको छु, कसैले हेरे छैन भने गएर ग्राम स्टेनको भिडियो हेर है त। ग्राम स्टेनमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि ग्राम नेगेटिभ है। ग्राम स्टेनिङमा चाहिँ हामीले के देखिन्छौँ? ग्राम पोजिटिभ है, ग्राम पोजिटिभ ब्यासिलाई है। ग्राम पोजिटिभ ब्यासिलाई भनेपछि यो कुन कलर हुन्छ? ग्राम पोजिटिभ ब्यासिलाई भनेपछि यो पर्पल कलर्ड है। ग्राम पोजिटिभ ब्यासिलाई भनेपछि यो के हुन्छ? पर्पल कलर्ड हुन्छ। अनि हामीले अर्को एउटा के कुरा हेरेको थियौँ भन्दाखेरि ग्राम स्टेनिङ गर्दाखेरि है, यदि क्लस्ट्रिडियम पर्फिन्जेज छ भने है, ग्यास ग्याङ्ग्रिन कज गर्ने मेन एजेन्ट के हो? क्लस्ट्रिडियम पर्फिन्जेज है। क्लस्ट्रिडियम के हो? पर्फिन्जेज हो। यदि क्लस्ट्रिडियम पर्फिन्जेज हो भने चाहिँ यसले चाहिँ के हो भने there will be no spore production है। क्लस्ट्रिडियम पर्फिन्जेजको चाहिँ स्पोर प्रोडक्सन हुँदैन ह्युमन टिस्युमा। त्यसैले हामीले चाहिँ gram positive bacilli without spore है त, हामीले चाहिँ ग्राम पोजिटिभ ब्यासिलाई के हुन्छ? विदाउट स्पोर देखिन्छ है त। ग्राम स्टेनिङमा चाहिँ ग्राम पोजिटिभ ब्यासिलाई विदाउट के भयो? स्पोर है। Gram positive bacilli without spore देखिन्छ है त। केमा हो यो? यो डाइरेक्ट माइक्रोस्कोपीमा हो। यदि तिमीहरूले स्पोर पायो भने है, यदि चाहिँ हामीले के भयो भन्दाखेरि यदि ग्राम पोजिटिभ है, यदि चाहिँ तिमीले माइक्रोस्कोपिकमा है डाइरेक्ट माइक्रोस्कोपी गर्दाखेरि है त, यदि तिमीले चाहिँ डाइरेक्ट माइक्रोस्कोपी गर्दाखेरि, यदि डाइरेक्ट माइक्रोस्कोपी गर्दाखेरि चाहिँ यदि तिमीले है डाइरेक्ट माइक्रोस्कोपी गर्दाखेरि यदि तिमीहरूले चाहिँ ग्राम है त, यदि तिमीहरूले चाहिँ ग्राम पोजिटिभ, यदि ग्राम पोजिटिभ है, यदि तिमीहरूले चाहिँ ग्राम पोजिटिभ ब्यासिलाई अनि त्यही साथसाथै के भयो ग्राम पोजिटिभ ब्यासिलाई र स्पोर पनि पायो भने है, ग्राम स्टेन गर्दाखेरि ग्राम पोजिटिभ ब्यासिलाई र स्टेन दुई स्पोर दुइटै पायो भने चाहिँ तिमीले चाहिँ क्लस्ट्रिडियम के हो? क्लस्ट्रिडियम कि त सेप्टिकम, अरू कज पनि छ नि हाम्रो ग्यास ग्याङ्ग्रिनको है।
ग्यास ग्याङ्ग्रिनको कजेटिभ एजेन्ट अरू पनि छ, के सेप्टिकन अथवा क्लस्ट्रिडियम नोभाइ है। यो दुइटालाई चाहिँ सस्पेक्ट गर्न पर्यो है त। स्पोर पनि छ भने मेनली कज चाहिँ कसले गर्ने हो? क्लस्ट्रिडियम पर्फिन्जेसले गर्ने है। नर्मल्ली चाहिँ यसले के हुन्छ, यसले चाहिँ स्पोर बनाउँदैन हाम्रो ह्युमन टिस्युमा है। त्यसैले चाहिँ हामीले चाहिँ के हुन्छ, हामीले टिस्युको स्मियर गरेको हो नि त, हो कि नै? हामीले चाहिँ जुन टिस्यु, नेक्रोटिक टिस्यु र नेक्रोटिक फ्रेगमेन्ट छ हो, तिनीहरूलाई चाहिँ स्लाइडमा राखेर स्मियर बनाएर है, अनि त्यसपछि यो स्लाइडमा चाहिँ यो फ्रेगमेन्टहरू राखेपछि के हुन्छ, स्मियर बन्छ हो। यो स्मियरको माइक्रोस्कोपिक बनेको भनेपछि हामीले के भन्नु पऱ्यो? हामीले ह्युमन टिस्युको है त, हामीले ह्युमन टिस्युको स्याम्पल लिएर है ग्राम स्टेनिङ गर्दाखेरि चाहिँ हाम्रो स्पोर है त, हाम्रो बडीमा चाहिँ यसले स्पोर बनाउँदैन। तर यदि हामीले स्पोर पनि देखियो भने चाहिँ हामीले चाहिँ के सस्पेक्ट गर्नु पऱ्यो? यो चाहिँ क्लस्ट्रिडियम पर्फिन्जेज नभएर अरू क्लस्ट्रिडियम हो रहेछ भनेर सस्पेक्ट गर्नु पऱ्यो। अरू चाहिँ most common cause Clostridium perfringens पछि चाहिँ के भयो? क्लस्ट्रिडियम सेप्टिकम, अनि त्यसपछि क्लस्ट्रिडियम नोभाइ है त। क्लस्ट्रिडियम सेप्टिकम अनि क्लस्ट्रिडियम नोभाइ, यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। यति कुरा चाहिँ तिमीहरूले थाहा पाउनु पऱ्यो। अब तिमीहरूले के गर्छौ? कल्चर गर्छौ है। कल्चर चाहिँ यो कस्तो अर्ग्यानिजम हो? क्लस्ट्रिडियम पर्फिन्जेस क्लस्ट्रिडियम स्पेसिस भनेको के हो? एनारोबिक अर्ग्यानिजम हो। अब एनारोबिक अर्ग्यानिजम भन्ने बित्तिकै तिमीहरूले त्यो कल्चर प्लेटलाई कहाँ राख्नु पर्यो? एनारोबिक मेथडमा राख्नु पर्यो है। एनारोबिक कल्चर मिडिया, मैले एनारोबिक कल्चर मिडियाको पनि क्लास लिइरहेको छु है, त्यो क्लाससँग हेरेर आऊ है। एनारोबिकमा चाहिँ कन्डिसनमा चाहिँ हामीले नर्मली के राख्छौँ? नभन्दा मोस्ट कमनली एभाइलेबल चाहिँ के हो? कल्चर प्लेटलाई चाहिँ ग्यास जारमा है त, ग्यास प्याक जार है त। अझै यसको फुल नेम चाहिँ के भयो? ग्यास प्याक जारमा चाहिँ हामीले त्यो कल्चर मिडियालाई राख्छौँ है। अनि यो के हो? क्लस्ट्रिडियम अर्ग्यानिजम है त, क्लस्ट्रिडियम है त। म यहाँ क्लस्ट्रिडियम लेख्छु है त। क्लस्ट्रिडियम स्पेसिसहरू चाहिँ नर्मल्ली के हो? क्लस्ट्रिडियम स्पेसिसहरू चाहिँ नर्मल्ली नन फास्टिडियस अर्ग्यानिजम हो, नन फास्टिडियस अर्ग्यानिजम हो। क्लस्ट्रिडियम स्पेसिस चाहिँ नन फास्टिडियस अर्ग्यानिजम हो है। क्लस्ट्रिडियम स्पेसिस चाहिँ नन फास्टिडियस अर्ग्यानिजम हो। नन फास्टिडियस अर्ग्यानिजम भनेको चाहिँ के हुन्छ? नन फास्टिडियस अर्ग्यानिजम चाहिँ के हुन्छ? जस्तो सुकै मिडियामा है त, सिम्पल मिडियामा नि ग्रो हुनसक्छ। जस्तै यो चाहिँ न्युट्रियन्ट अगार भनेको के भयो? न्युट्रियन्ट अगार भनेको बेसल मिडिया हो है। कल्चर मिडिया नि मैले पढाइसकेँ है। न्युट्रियन्ट अगार भनेको चाहिँ के भयो? बेसल मिडिया हो है। न्युट्रियन्ट अगार भनेको बेसल मिडिया हो अथवा इनरिच मिडिया, जस्तै एग योल्क अगार अथवा के हो, ब्लड अगार, यहाँ पनि के हुन्छ, ग्रो गर्न सक्छ। इनरिच मिडिया भनेको केही सब्सटेन्सहरू राखेर इनरिच गरेको है, जस्तै एग राख्नु, ब्लड राख्नु है, यो भनेको चाहिँ इनरिच गरेको है। बेसल मिडिया भनेको चाहिँ के भयो? जुनमा चाहिँ एकदम नन फास्टिडियस अर्ग्यानिजमहरू, नन फास्टिडियस भनेको जसलाई चाहिँ बढी nutrients, don't need much nutrients है। नन फास्टिडियस भनेको चाहिँ don't need much nutrients है। अनि त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ केमा ग्रो गराउनु पऱ्यो? यो कल्चरहरूमा ग्रो गर्ने, तर यो कल्चरहरूमा चाहिँ हामीले बाहिर राखेर है, यो कल्चरमा प्लेटलाई चाहिँ नर्मल एरोबिक कन्डिसनमा राखेर चाहिँ ग्रो हुँदैन। यसको लागि चाहिँ यो कल्चर प्लेटलाई हामीले कहाँ राख्नुपर्छ? एनारोबिक कन्डिसनमा राख्नुपर्छ। र एनारोबिक कन्डिसन बेस्ट, सबैभन्दा मोस्ट कमनली वाइडली युज, सबैभन्दा सजिलो चाहिँ के हो? ग्यास प्याक जार हो है त, ग्यास प्याक जार हो। अब त्यो तिमीले ग्यास प्याक जारभित्र राख्यौ तिमीले कल्चरलाई है, अनि कल्चर हाम्रो यो कल्चर प्लेटलाई ग्यास प्याक जारभित्र राख्यौ है, ग्यास प्याक जारभित्र राख्यौ। त्यसपछि अब के हुन्छ? अब चाहिँ त्यहाँ ग्रो हुन्छ है। अब त्यहाँ ग्रो भएपछि हामीले चाहिँ अर्ग्यानिजम्सको है दुईवटा फेनोमेनन देखिन्छ है त। हामीले चाहिँ के देखिन्छ? दुईवटा फेनोमेनन देखिन्छ है। अब चाहिँ तिमीले यो चाहिँ फेनोमेननहरू डेमोन्स्ट्रेट गर्ने है त, दुईवटा फेनोमेननहरू देखिन्छ है। सुरुमा चाहिँ तिमीले के गर्ने भन्दाखेरि एग योल्क अगार लिने है त। सुरुमा चाहिँ तिमीले के लिने? एग योल्क अगार लिने। अनि एग योल्क अगारलाई दुईवटा पार्टमा डिभाइड गरिदिने है त। यसले चाहिँ दुईवटा पार्टमा के भयो, एउटा यसले चाहिँ दुईवटा पार्टमा डिभाइड गर्ने। अनि तिमीले के गर्छौ भन्दाखेरि तिमीले चाहिँ दुईवटा स्ट्रिक है, तिमीले चाहिँ यहाँ के राख्छौ भन्दाखेरि क्लस्ट्रिडियम पर्फिन्जेसको एउटा स्ट्रिक बनाउँछौ है। यता पनि क्लस्ट्रिडियम पर्फिन्जेस राख्छौ है। यो चाहिँ के भयो? क्लस्ट्रिडियम पर्फिन्जेस हो है। यो चाहिँ के भयो? क्लस्ट्रिडियम पर्फिन्जेस हो। यो चाहिँ हामीलाई एग योल्क अगारमा देखिने फेनोमेनन हो है त। तिमीले चाहिँ के गर्यो भन्दाखेरि कल्चर प्लेट लिएर एग योल्क अगार ल्यायौ, अनि त्यसलाई दुईवटा हाफमा डिभाइड गर्यो, अनि त्यहाँ तिमीले चाहिँ स्ट्रिक गर्यौ है। स्ट्रिक गर्नु भनेको त्यहाँ तिमीले राखिदियौ है त। त्यहाँ तिमीले के राखिदियौ? एकतिर दुवैतिर के राखिदियौ तिमीले? प्लस क्लस्ट्रिडियम पर्फिन्जेस राखिदियौ। अब तिमीहरूलाई थाहा छ है, अब क्लस्ट्रिडियमको चाहिँ के हुन्छ? क्लस्ट्रिडियमकोमा चाहिँ के सेक्रेट गर्छ क्लस्ट्रिडियमले मेनली? अब क्लस्ट्रिडियम पर्फिन्जेस मान्यो भने के हुन्छ? क्लस्ट्रिडियम पर्फिन्जेसले क्लस्ट्रिडियम पर्फिन्जेसले मेजर के सेक्रेट गर्छ? क्लस्ट्रिडियम मेजर पर्फिन्जेसले चाहिँ अल्फा टक्सिन सिक्रेट गर्छ। अल्फा टक्सिनको चाहिँ के हुन्छ? अल्फा टक्सिनको चाहिँ मेजर लेसिथिनेज एक्टिभिटी हुन्छ है। मैले पहिल्यै पढिरहेको छु है त, टक्सिनहरूको बारेमा पहिल्यै भनिरहेको थिएँ, त्यही पनि मैले फेरि यो पढाएको छु है। न्याग्लर रियाक्सनमा चाहिँ के हुन्छ? अल्फा टक्सिनको है रोल हुन्छ है त। अल्फा टक्सिनको चाहिँ के हो? अल्फा टक्सिनको चाहिँ मेजर के हुन्छ? लेसिथिनेज एक्टिभिटी हुन्छ है त। अल्फा टक्सिनको चाहिँ के हुन्छ? मेजर लेसिथिनेज एक्टिभिटी हुन्छ। मेजर लेसिथिनेज एक्टिभिटी हुन्छ। विक के हुन्छ? विक हेमोलाइसिन एक्टिभिटी हुन्छ है। मेजर लेसिथिनेज एक्टिभिटी हुन्छ, विक के हुन्छ? हेमोलाइसिन एक्टिभिटी हुन्छ। अनि लेसिथिनेज है त, अब हेर है, लेसिथिनेज हामीले केमा राखेको? हामीले चाहिँ यसलाई एग योल्कमा राखेको है त। एग योल्कमा राखेको। एग योल्क अगारमा के हुन्छ? यो एगमा, योल्कमा के हुन्छ? फोस्फोलिपिडहरू हुन्छ है। एग योल्कमा चाहिँ के हुन्छ? फोस्फोलिपिड हुन्छ है। यसमा चाहिँ के हुन्छ? फोस्फोलिपिड हुन्छ। मेनली कुन फोस्फोलिपिड हुन्छ भन्दाखेरि लेसिथिन हुन्छ है त। लेसिथिन भन्ने फोस्फोलिपिड मेनली हुन्छ है। अनि लेसिथिन हुन्छ, लेसिथिनलाई चाहिँ के हुन्छ? लेसिथिनेज है। लेसिथिनेज एक्टिभिटी चाहिँ कसको हुन्छ? लेसिथिनेज एक्टिभिटी चाहिँ अल्फा टक्सिनको हुन्छ है। हामीले क्लस्ट्रिडियम पर्फिन्जेज राखेपछि के भयो? क्लस्ट्रिडियम पर्फिन्जेसले अल्फा टक्सिन निकाल्छ है, अल्फा टक्सिन निकाल्छ। अल्फा टक्सिनले चाहिँ के गर्छ? लेसिथिनलाई चाहिँ ब्रेक गरेर दुईवटा फ्याटी एसिड र केमा कन्भर्ट गर्छ? दुईवटा फ्याटी एसिड ग्लिसेरोल र कोलिनमा कन्भर्ट गर्छ है। लेसिथिनको बारेमा, लेसिथिन भनेको के हो? फोस्फाटिडाइल कोलिन हो है। लेसिथिन भनेको के हो? फोस्फाटिडाइल कोलिन हो है त। फोस्फाटिडाइल कोलिन हो, फोस्फाटिडाइल कोलिन हो। फोस्फाटिडाइल कोलिनलाई ब्रेक गर्यो भने लेसिथिनले के निकाल्छ? दुईवटा फ्याटी एसिड, ग्लिसेरोल अनि के भयो? कोलिन है। अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ एक ठाउँमा चाहिँ एन्टिटक्सिन राख्छौँ है। हामी चाहिँ एक ठाउँमा के राख्छौँ? हामी चाहिँ एक ठाउँमा अल्फा एन्टिटक्सिन राख्छौँ है। अनि एक ठाउँमा चाहिँ के राख्छौँ? अल्फा एन्टिटक्सिन राख्दैनौँ है, एन्टिटक्सिन राख्दैनौँ जुन ठाउँमा। अनि त्यसपछि जुन ठाउँमा है, त्यसको लागि पहिला यति मेजर कुरा बुझ्नु पऱ्यो है त। नर्मल्ली क्लस्ट्रिडियम पर्फिन्जेसले अल्फा टक्सिन बनाउँछ, यसको चाहिँ मेजर लेसिथिनेज एक्टिभिटी हुन्छ, विक हेमोलाइसिन एक्टिभिटी हुन्छ। लेसिथिनले चाहिँ लेसिथिनलाई चाहिँ लेसिथिनेज एक्टिभिटीले ब्रेक गरेर दुईवटा फ्याटी एसिड ग्लिसेरोल र कोलिनमा कन्भर्ट गर्छ। अनि फ्याटी एसिडले गर्दा चाहिँ के हुन्छ? ओप्यालिसेन्स देखिन्छ है त। ओप्यालिसेन्स है। फ्याटी एसिडले गर्दा चाहिँ के हुन्छ? ओप्यालिसेन्स देखिन्छ है त। ओप्यालिसेन्स है, ओप्यालिसेन्स देखिन्छ। ओप्यालिसेन्स भनेको यो चाहिँ ओप्यालिसेन्स हो है त। यो भनेको व्हाइटनिङ है त। यो चाहिँ फ्याटी एसिड यहाँ चाहिँ डिपोजिट भएर चाहिँ ओप्यालिसेन्स देखिएको हो। अब यहाँ के थाहा पाउँछ भन्दाखेरि एक साइडमा चाहिँ ओप्यालिसेन्स देखिन्छ, यो व्हाइटनिङ देखिन्छ है, किनकि यो हो नि त हामीले स्ट्रिक गरेको एरिया यो हो, यसको वरिपरि यो के देखियो हामीले? व्हाइटनिङ देखियो। तर एउटा साइडमा चाहिँ हामीले व्हाइटनिङ देखिन्न, किनभने त्यहाँ चाहिँ हामीले के राख्छौँ? अल्फा टक्सिनको चाहिँ के राख्छौँ? एन्टिटक्सिन राखिदिन्छौँ है। त्यो साइडमा चाहिँ के राखिदिन्छौँ हामीले? अल्फा टक्सिनको एन्टिटक्सिन राखिदिन्छौँ। अब अल्फाको एन्टिटक्सिनले के गर्छ? एन्टिटक्सिनले चाहिँ, एन्टिटक्सिनले है, टक्सिनको एन्टी है भनेपछि एन्टिटक्सिनले चाहिँ के गर्छ? टक्सिनलाई ड्यामेज गर्छ अथवा टक्सिनलाई के गर्छ? ब्रेक गरिदिन्छ। टक्सिनलाई ब्रेक गरेपछि चाहिँ के भयो? यता यो साइडको फ्याट लेसिथिनलाई चाहिँ अल्फा टक्सिनले ब्रेक गर्न पाएन है। अल्फा टक्सिनले चाहिँ लेसिथिनेज एक्टिभिटी चाहिँ हुन पाएन, किनभने यता चाहिँ एन्टिटक्सिनले चाहिँ त्यो टक्सिनलाई ब्रेक गर्दैछ। यतापट्टि यो साइडमा चाहिँ के हुने भयो? टक्सिन एन्टिटक्सिन नभएको कारणले के हुने भयो? यताको साइडमा जुन फोस्फोलिपिड छ त्यो भनेको कुन हो? फोस्फाटिडाइल कोलिन लेसिथिन छ, त्यसलाई चाहिँ लेसिथिनेजले ब्रेक गरेर है दुईवटा फ्याटी एसिड अनि त्यसपछि ग्लिसेरोल र कोलिनमा कन्भर्ट गर्छ। फ्याटी एसिड चाहिँ जब यो कल्चर मिडियाको सर्फेसमा देखिन्छ त्यसले चाहिँ व्हाइटनिङ देखाउँछ है त। त्यो कल्चर मिडियाको वरिपरि भनेको यो जहाँ चाहिँ हामीले यो क्लस्ट्रिडियम पर्फिन्जेसलाई स्ट्रिक गरेछौँ त्यसको वरिपरि चाहिँ के देखाउँछ? त्यसको वरिपरि चाहिँ व्हाइटनिङ देखाउँछ है त। त्यसको वरिपरि चाहिँ के देखाउँछ? व्हाइटनिङ देखाउँछ है। यो फेनोमेननलाई नै के भनिन्छ? यो फेनोमेननलाई नै हामीले के भनिन्छ? ओप्यालिसेन्स देखिन्छ है। ओप्यालिसेन्स भनेको केही पनि नदेखिनु, बाहिरबाट ओपेक देखिनु है त। ओपेक हुनु किनकि माथिबाट पुरै फ्याटी एसिडले के गर्छ? कभर गर्छ है त यो मिडियालाई। किन भन्दाखेरि फ्याटी एसिड निस्किएर, किन निस्कियो? किनकि त्यहाँ चाहिँ हामीले क्लोस्ट्रिडियम पर्फिन्जेस लगायौँ। क्लोस्ट्रिडियम पर्फिन्जेस लगाउँदैमा के भयो? क्लोस्ट्रिडियम पर्फिन्जेस लगाउँदैमा के हुन्छ? क्लोस्ट्रिडियमले अल्फा टक्सिन निकाल्छ। अल्फा टक्सिनको के छ? लेसिथिनेज एक्टिभिटी छ है। यो फेनोमेननलाई चाहिँ न्याग्लर फेनोमेनन भनिन्छ अथवा न्याग्लर रियाक्सन भनिन्छ। Very most commonly asked viva question हो है त। क्लस्ट्रिडियम पर्फिन्जेसको बारेमा यति एउटा जान्नु पर्यो है।
अब अर्को के जान्न पर्यो? अर्को के जान्न पर्यो भन्दाखेरि टार्गेट हेमोलाइसिस जान्न पर्यो है। हेमोलाइसिन, अब हेमोलाइसिन कुन कुन टक्सिनको हेमोलाइसिन एक्टिभिटी छ त नि भन्दाखेरि दुईवटा टक्सिनको हेमोलाइसिन एक्टिभिटी छ है। एउटा चाहिँ के भयो? ठिटा टक्सिन, एउटा चाहिँ के भयो? अल्फा टक्सिन है। अब ठिटा टक्सिन र अल्फा टक्सिन मध्ये ठिटा टक्सिन चाहिँ क्वान्टिटी चाहिँ कति हुन्छ? लेस क्वान्टिटीको हुन्छ, तर हेमोलाइसिन प्रपर्टी चाहिँ के हुन्छ? मेजर हुन्छ है। हेमोलाइसिन प्रपर्टी चाहिँ के छ? म्याक्सिमम छ, म्याक्सिमम छ हेमोलाइसिन प्रपर्टी। हेमोलाइसिन प्रपर्टी चाहिँ के छ? म्याक्सिमम छ। जबकि अल्फा टक्सिनको चाहिँ के छ? अल्फा टक्सिनको चाहिँ क्वान्टिटी चाहिँ के छ? क्वान्टिटी चाहिँ मोर छ, तर हेमोलाइसिन एक्टिभिटी चाहिँ के छ? मेनी छ। हेमोलाइसिन एक्टिभिटी चाहिँ के हुन्छ? मिनिमम अथवा लिटल हेमोलाइसिन एक्टिभिटी छ है। हेमोलाइसिन एक्टिभिटी चाहिँ मिनिमम अथवा के छ? लिटल छ। जबकि अल्फा टक्सिनको चाहिँ हेमोलाइसिन एक्टिभिटी चाहिँ के छ? बढी छ है त। अल्फा टक्सिनको चाहिँ हेमोलाइसिन एक्टिभिटी चाहिँ बढी छ है। त्यो भएपछि के हुने भयो? ब्लड अगारमा राख्दाखेरि है, हेर त, ब्लड अगारमा राख्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि आउटर जोन है, आउटर जोन चाहिँ के छ भन्दाखेरि यहाँ हेर है, पिक्चर राम्रोसँग हेर, पिक्चर राम्रोसँग हेर है त, पिक्चर राम्रोसँग हेर। यहाँ चाहिँ के छ भन्दाखेरि ल हेर है यो फिगरलाई, आउटर जोन चाहिँ के छ? भित्रपट्टि चाहिँ के छ? आउटर चाहिँ इन्कम्प्लिट हेमोलाइसिस छ है। आउटर चाहिँ के छ? आउटर चाहिँ इन्कम्प्लिट हेमोलाइसिस छ, आउटर इन्कम्प्लिट हेमोलाइसिस छ। इनर चाहिँ के छ? इनर चाहिँ कम्प्लिट हेमोलाइसिस छ। भित्र चाहिँ के छ? इनर चाहिँ कम्प्लिट हेमोलाइसिस छ। इनर चाहिँ के छ? कम्प्लिट हेमोलाइसिस छ है। यहाँ पनि तिमीहरूले यो देख्न सक्छौ है त। आउटर इनर चाहिँ के छ? इनर चाहिँ कम्प्लिट हेमोलाइसिस छ। कसरी थाहा पाउने भन्दाखेरि जहाँ कम्प्लिट हेमोलाइसिस छ त्यहाँ चाहिँ कुन कलरको हुन्छ? इन्कम्प्लिट हेमोलाइसिस भएको ठाउँमा ग्रिन कलरको हुन्छ, कम्प्लिट हेमोलाइसिस भएको ठाउँमा भित्र चाहिँ के हुन्छ? येल्लो कलरको हुन्छ है। येल्लो कलर भनेको केले सजेस्ट गर्छ? कम्प्लिट है त। येल्लो कलर चाहिँ कम्प्लिट हेमोलाइसिस कुन टक्सिनले गर्दा भएको? ठिटा टक्सिनले गर्दा भएको। कुन टक्सिनले गर्दा भएको? ठिटा टक्सिनले गर्दा भएको। आउटर चाहिँ के भयो? ग्रिन कलर देखियो। ग्रिन कलर किन देखियो? इन्कम्प्लिट हेमोलाइसिसले गर्दा। इन्कम्प्लिट हेमोलाइसिस चाहिँ के को कारणले भयो? किनभने अल्फा टक्सिन चाहिँ के छ? अल्फा टक्सिन चाहिँ फुल, अल्फा टक्सिनको चाहिँ मिनिमम हेमोलाइसिन एक्टिभिटी छ है त। यसले चाहिँ इन्कम्प्लिट हेमोलाइसिस गर्छ। त्यसैले भित्र चाहिँ के हुन्छ? ग्रिन येल्लो कलरको देखिन्छ। ठिटा किन भित्र अलिकति कम अमाउन्ट भयो? किनकि ठिटा टक्सिन के छ? ठिटा टक्सिन त लेस अमाउन्टमा छ है। ठिटा टक्सिन किन भन्दाखेरि ठिटा टक्सिन त लेस अमाउन्टमा छ है। ठिटा टक्सिन के अमाउन्टमा छ? लेस अमाउन्टमा छ। जबकि हाम्रो के हुन्छ? यो चाहिँ के भयो? लार्ज अमाउन्टमा छ। लार्ज अमाउन्टमा यो सेक्रेट गर्ने भएकोले बाहिरपट्टि चाहिँ ग्रिन कलर धेरै देखिन्छ, येल्लो कलर चाहिँ थोरै देखिन्छ है। अनि यो भित्रकोलाई है, भित्र चाहिँ यो चाहिँ कस्तो देखियो भन्दाखेरि भित्र चाहिँ भित्रको सब्सटेन्सलाई चाहिँ हामीले टार्गेट गरेर हानेको जस्तो भयो है। त्यसैले चाहिँ टार्गेट हेमोलाइसिस भयो है। बिचको सब्सटेन्सलाई तिमीहरूले यस्तो डाट देखेको हो नि होइन, यस्तो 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 हुन्छ नि डाट, जहाँ चाहिँ हामीले अनि एउटा सियो जस्तो के लिएर चाहिँ एउटा एरोले चाहिँ हामीले अनि एरो लिन्छौँ नि है, कस्तो एरो, अनि एरो लिएर चाहिँ यो एरोले चाहिँ हामीले यहाँ यसलाई पार्न खोज्छौँ नि है। यसलाई चाहिँ के भन्छौँ? टार्गेट भन्छ होइन, टार्गेट भन्छ। तिमीहरूले देखेको होला है टार्गेट हेमोलाइसिन। यसको बारेमा चाहिँ अलिकति जान्न पर्यो है। टार्गेट हेमोलाइसिन भनेको के हो? किनभने हाम्रो दुईवटा हेमोलाइसिन ठिटा टक्सिन र अल्फा टक्सिनको फरक फरक एक्टिभिटी र फरक फरक क्वान्टिटीले गर्दा है त, फरक फरक एक्टिभिटी र फरक फरक केले गर्दाखेरि? क्वान्टिटीले गर्दा, फरक फरक एक्टिभिटी र फरक फरक क्वान्टिटीले गर्दा हेमोलाइसिन एक्टिभिटी चाहिँ मेजर छ, यता चाहिँ हेमोलाइसिन एक्टिभिटी के छ? माइनर छ है। यो चाहिँ केमा हो? यो चाहिँ इन्कम्प्लिट आउटर है, इनर चाहिँ के भयो? कम्प्लिट हेमोलाइसिन है। यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ टार्गेट हेमोलाइसिन भन्छ है। बिचको सब्सटेन्सलाई चाहिँ टार्गेट गरे जस्तो छ है। यसलाई चाहिँ के भन्छन्? टार्गेट हेमोलाइसिन भन्छ है। यसलाई चाहिँ के भन्छन्? टार्गेट हेमोलाइसिन भन्छ। अब यो भ्याएपछि अर्को के हेर्ने भन्दाखेरि growth on Robertson cooked media। तिमीहरूलाई थाहा रोबर्टसन कुक्ड मिडिया भनेको नि के भयो? एनारोबिक है, एनारोबिक है त। रोबर्टसन कुक्ड मिडिया भनेको नि के हो? एनारोबिक मिडिया हो। रोबर्टसन कुक्ड मिट मिडिया भनेको नि के हो? एनारोबिक मिडिया हो। रोबर्टसन कुक्ड मिट मिडिया चाहिँ मेनली के हुन्छ? अक्सको हार्ट हुन्छ है त। अक्सको हामीले के गर्छौँ? अक्सको चाहिँ अथवा बिफको है, काउको अथवा अक्सको चाहिँ हामीले के राख्छौँ? हार्ट लिन्छौँ है त, हार्ट लिन्छौँ। त्यसपछि हामीले चाहिँ केमा राख्छौँ? हामीले चाहिँ अनि त्यसपछि अनि हार्ट राख्छौँ। अनि त्यहाँ यसको अरू इन्ग्रिडियन्ट्स पनि हुन्छ है त। रोबर्टसन कुक्ड मिडियाको बारेमा नि मैले एनारोबिक मिडियामा पुरै डिटेल पढाएको छु है। अनि त्यहाँ चाहिँ हाम्रो अर्को के हुन्छ भन्दाखेरि पेप्टोनहरू हुन्छ है, पेप्टोनहरू हुन्छ है। अनि रोबर्टसन कुक्ड मिट मिडियामा है त, रोबर्टसन कुक्ड मिट मिडियामा चाहिँ के के हुन्छ भन्दाखेरि रोबर्टसन कुक्ड मिट मिडिया यहाँ चाहिँ के हुन्छ, यो चाहिँ स्पेसल्ली के हो, यो चाहिँ एउटा न्युट्रिएन्ट ब्रोथ हो है त। यो चाहिँ के भयो, न्युट्रिएन्ट ब्रोथ हो। न्युट्रिएन्ट ब्रोथको बारेमा मैले कल्चर मिडिया पढाइरहेको छु है त। न्युट्रिएन्ट ब्रोथमा के के हुन्छ, यो चाहिँ के भयो, न्युट्रिएन्ट ब्रोथ हो। त्यसपछि न्युट्रिएन्ट ब्रोथमा चाहिँ हामीले के थप्छौँ, अक्सको के थप्छौँ, हार्ट थप्छौँ है। अक्सको के थपिन्छ, हामीले हार्ट थपिन्छ, अनि त्यो के हुन्छ, ग्लुकोज थपिन्छ है। अक्सको हार्ट अनि त्यसपछि ग्लुकोज। न्युट्रिएन्ट ब्रोथ भनेको के हो, न्युट्रिएन्ट ब्रोथ भनेको चाहिँ के हुन्छ यहाँ, पेप्टोन है, पेप्टोन प्लस के हो, NaCl, peptone plus NaCl plus के भयो, वाटर है। यो चाहिँ के भयो, न्युट्रिएन्ट ब्रोथ हो है। यो चाहिँ मैले उता नि पढाइरहेको छु, यहाँ पनि मैले भनिदिएँ है त। के हो यो, Constituents of Robertson cooked meat media है। न्युट्रिएन्ट ब्रोथ प्लस अक्सको हार्ट प्लस के हो, ग्लुकोज। यो चाहिँ रोबर्टसन कुक्ड मिट मिडिया। अनि अक्सिजन है, हामीलाई त के चाहियो, एनारोबिक कन्डिसन चाहियो। के कन्डिसन चाहियो हामीलाई, एनारोबिक कन्डिसन चाहियो। त्यसैले चाहिँ हामीले यसमा चाहिँ है, त्यसैले हामीले यसमा चाहिँ त्यो स्याम्पललाई राख्ने हो है। यसमा चाहिँ हामीले के गर्ने हो, सुरुमा यो ढक्कन खोल्ने हो अनि स्याम्पललाई राखिदिने हो है, स्याम्पललाई राखिदिने हो। अनि स्याम्पललाई राखेपछि हामीले चाहिँ माथि चाहिँ यो के राख्छौँ भन्दाखेरि हामीले चाहिँ यसलाई यहाँ माथि चाहिँ प्याराफिन व्याक्स राख्छौँ है त, प्याराफिन व्याक्स राख्छौँ। प्याराफिन व्याक्सले के गर्छ, एयरलाई है, यहाँ भएको एयरलाई चाहिँ तल आउन दिँदैन है, यहाँ भएको एयरलाई चाहिँ तल आउन दिँदैन भनेको म राम्रो फिगर बनाइदिन्छु है त। यहाँ चाहिँ प्रिभेन्ट गर्छ है त आउनलाई। तल चाहिँ एनारोबिक लिकेज अफ एयर चाहिँ केले हो, प्याराफिन व्याक्स। केले प्रिभेन्ट गर्छ, प्याराफिन व्याक्सले प्रिभेन्ट गर्छ है। सुरुमा चाहिँ हामीले के राख्ने हो, रोबर्टसन कुक्ड मिट मिडियामा के छ, अक्सको हार्ट छ, ग्लुकोज छ, अनि त्यसपछि के छ, अक्सको हार्ट छ, ग्लुकोज छ है, अनि त्यसपछि न्युट्रिएन्ट ब्रोथ छ। त्यसमाथि हामीले के राख्ने हो, हामीले चाहिँ त्यहाँ चाहिँ स्याम्पल है त। स्याम्पल भनेको के हो, हाम्रो टिस्यु फ्रेगमेन्ट्स अथवा है, स्याम्पल भनेको चाहिँ हाम्रो के हो, टिस्यु फ्रेगमेन्ट अथवा मसलको पिस है। त्यसपछि अरू चाहिँ के हो, मसलको पिसेस है, मसलको पिस, यिनीहरूलाई चाहिँ हामीले केमा राखिदिने हो, मसलको पिसेस यिनीहरूलाई चाहिँ हामीले केमा राखिदिने हो, रोबर्टसन कुक्ड मिट मिडियामा है। अनि त्यसपछि माथिबाट चाहिँ के हो, प्याराफिन व्याक्सले चाहिँ के गर्छ, प्रिभेन्ट गर्छ है त, माथिपट्टि भएको अक्सिजनलाई चाहिँ तलतिर आउन दिँदैन। हाम्रो ब्याक्टेरिया त यहाँ ग्रो भइरह है। अनि त्यसपछि है अब यसको मेकानिजम के छ त, मेकानिजम के छ भन्दाखेरि unsaturated fatty acid present in the milk utilize the oxygen for auto oxidation है। अनि यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अक्सिजनको अमाउन्ट कम गरिदियो है। अनि अरू अरू पनि छ है त, जसले चाहिँ यहाँ एनारोबिक बनाउँछ के छ, ग्लुटाथायोन र सिस्टिन्स हुन्छ है त। Both are reducing agent present in meat also utilize oxygen। यिनीहरूले पनि के हुन्छ, अक्सिजन युटिलाइज गर्छ है, अक्सिजन। अनि त्यसपछि दुईवटा स्पेसिस हुन्छ है। एउटा स्पेसिस चाहिँ के हुन्छ, एउटा स्पेसिसले चाहिँ के हुन्छ भन्दाखेरि कार्बोहाइड्रेटलाई डिकम्पोजिसन गर्छ है त क्लस्ट्रिडियमको। एउटा स्पेसिसले चाहिँ के गर्छ, प्रोटिनलाई डिकम्पोजिसन गर्छ है, कार्बोहाइड्रेटलाई डिकम्पोजिसन गर्छ। एउटाले चाहिँ के गर्छ, प्रोटिनलाई डिकम्पोजिसन गर्छ है। अनि जसले चाहिँ के गर्छ, कार्बोहाइड्रेटलाई डिकम्पोजिसन, यहाँ कार्बोहाइड्रेट नै हुन्छ है त ग्लुकोज, अनि यो कार्बोहाइड्रेटलाई डिकम्पोजिसन गर्छ अनि प्रोटिनलाई डिकम्पोजिसन गर्छ। सुरुमा यो तिनवटा भनेको न, यो तिनवटा भनेको के हो, कसरी चाहिँ यहाँ एनारोबिक भए यो कन्डिसन, यो चाहिँ यो मेकानिजम हो है त। कसरी के भएछ, एनारोबिक कन्डिसन मेन्टेन भएको चाहिँ यो तिनवटा पोइन्टले कारणले है। पढ है त के के हुन्छ, अनस्याचुरेटेड फ्याटी एसिड है, ग्लुटाथायोन र सिस्टिन जुन मसलमा हुन्छ है। अर्को चाहिँ के हो, ब्याक्टेरियाको नेचर अनुसार चाहिँ यदि स्याकेरोलाइटिक रियाक्सन पनि हुनसक्छ, जहाँ चाहिँ के हुन्छ, रेड देखिन्छ है त। जहाँ चाहिँ मिटको कलर चाहिँ के देखिन्छ, हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ एकछिनपछि चाहिँ के देखिन्छ, रेड देखिन्छ है। अनि अर्को चाहिँ के हुन्छ, प्रोटियोलाइटिक, प्रोटिन डिकम्पोजिसन भएपछि चाहिँ के हुन्छ, मिटको कलर चाहिँ एकछिनपछि के देखिन्छ, ब्ल्याक देखिन्छ है, ब्ल्याक देखिन्छ है, ब्ल्याक देखिन्छ। अब तिमीहरूले के थाहा पाउनु पर्यो भन्दाखेरि अब हाम्रो क्लस्ट्रिडियम पर्फिन्जिसको चाहिँ के छ? क्लस्ट्रिडियम पर्फिन्जिसको चाहिँ स्याकारोलाइटिक है त। क्लस्ट्रिडियम पर्फिन्जिसको चाहिँ के छ? स्याकारोलाइटिक एक्टिभिटी छ। स्याकारोलाइटिक एक्टिभिटी भनेको यसले चाहिँ के गर्छ? कार्बोहाइड्रेटलाई डिकम्पोजिसन गर्छ है। कार्बोहाइड्रेटलाई डिकम्पोजिसन गरेको कारणले चाहिँ के हुन्छ? कार्बोहाइड्रेट डिकम्पोजिसन गरेपछि के हुन्छ भन्दाखेरि रेडनिङ हुन्छ है त। मिटको के हुन्छ? रेडनिङ हुन्छ। मिट चाहिँ के हुन्छ? रेड कलरको देखिन्छ। अनि कार्बोहाइड्रेटको डिकम्पोजिसन गरेपछि के हुन्छ? CO2 निस्किन्छ है। त्यसैले ग्यास ग्याङ्ग्रिन भएको थियो है। यसले हाम्रो मसलमा पनि, मसलमा भएको ग्लाइकोजनलाई है, मसलमा भएको ग्लाइकोजनलाई फर्मेन्ट गर्दाखेरि ग्यास निस्किन्थ्यो है। तिमीले त्यो ठाउँमा टच गर्यो भने चाहिँ, त्यो ग्यास ग्याङ्ग्रिन भएको ठाउँमा टच गर्यो भने त्यहाँ ग्यास CO2को के हुन्छ? बबल्सहरू देखिन्थ्यो है। यसरी नै कल्चर मिडियामा पनि के हुन्छ भन्दाखेरि CO2को प्रडक्सन हुन्छ है त। CO2को प्रडक्सन हुन्छ। सुरुमा दुईवटा कुरा थाहा पाउनु पऱ्यो, मिटमा भएको फ्याटी एसिड र मिटमा भएको ग्लुटाथायोन र सिस्टिनले दुवैले अक्सिजन एब्जर्ब गर्छ अनि यसलाई चाहिँ के बनाउँछ? यो एरियालाई एनारोबिक बनाउँछ है। यो एरियालाई के बनाउँछ? एनारोबिक बनाउँछ। अनि ब्याक्टेरिया ग्रो हुँदै गर्दाखेरि के हुन्छ? त्यसले चाहिँ त्यहाँ भएको मिटलाई के गर्छ? यसले चाहिँ त्यहाँ भएको स्याकारोलाइटिक रियाक्सन गर्छ है त। ग्लुकोज पनि प्रेजेन्ट छ, ग्लुकोजलाई ब्रेकडाउन गर्छ अनि स्याकारोलाइटिक रियाक्सनले गर्दा चाहिँ मिटको के हुन्छ? रेडनिङ अफ मिट हुन्छ। मिट चाहिँ के हुन्छ? रेड कलरको देखिन्छ। यो चाहिँ यसको स्याकारोलाइटिक एक्टिभिटीले गर्दाखेरि है। क्लस्ट्रिडियम पर्फिन्जिसको चाहिँ स्याकारोलाइटिक एक्टिभिटी हुन्छ। अनि प्रोटिन यदि कालो देखिएको भए चाहिँ हामीले के सस्पेक्ट गर्नु पर्थ्यो? क्लस्ट्रिडियम टिट्यानी है। क्लस्ट्रिडियम टिट्यानीले चाहिँ प्रोटिनलाई ब्रेकडाउन गर्छ, प्रोटियोलाइटिक एक्टिभिटी हुन्छ, जसले गर्दा चाहिँ मिटको कलर चाहिँ केमा चेन्ज हुन्थ्यो? रेडमा चेन्ज हुन्थ्यो। तर अहिले चाहिँ क्लस्ट्रिडियम पर्फिन्जेज हो, किनकि हामीले ग्यास ग्याङ्ग्रिनको पढेछौँ है त। टिट्यानी, क्लस्ट्रिडियम टिट्यानीले ग्यास ग्याङ्ग्रिन गर्दैन, क्लस्ट्रिडियम पर्फिन्जेसले गर्ने हो है। त्यसको बारेमा हामी पढ्दैछौँ है त। है ल, होप तिमीहरूले यो कुरा बुझ्यौ। मिट चाहिँ रेडमा कन्भर्ट भयो है, किन भन्दाखेरि स्याक्रोलाइटिक एक्टिभिटीको कारणले है। स्याक्रोलाइटिक भनेको, स्याक्रो भनेको कार्बोहाइड्रेट, लाइटिक भनेको ब्रेकडाउन है त, कार्बोहाइड्रेटको ब्रेकडाउन। हाम्रो चाहिँ सुरुमा भनेको थियौँ कन्स्टिट्युएन्टमा के के पर्छ? न्युट्रियन्ट ब्रोथ, अक्सिजन, अक्सको हार्ट है। यो चाहिँ हामीले हार्ट है, नाम त्यसैले रोबर्टसन कुक्ड मिट भने है त। मिट किन भनेको? मिट किन भनेको हामीले अक्सको हार्ट राखेको कारणले है। Thank you for watching.